तपाईहरुलाई चाहिँ के लाग्छ हैन? मलाई चाहिँ यो मिस नेपालको बारेमा चाहिँ नि, अहिले यो हाम्रो नेपालमा भइरहेको यो मिस नेपाल प्रतियोगी छ नि, यो खासमा कुरा के हो हैन, मैले नबुझेको पनि हुनसक्छ। सुन्दरी प्रतियोगिता हो कि के हो हैन? त्यसै पनि हामी त यत्तिकै सुन्दरी छौँ त हौ। आधी सरो जिउ देखाउँदै मात्रै सुन्दरी हुने होइन नि त, पिँडुला देखाउँदा साप्रा देखाउँदा मात्रै हुने हो त। ए अघि एउटा भिडियो आएको थियो, कट्टु र भेटो लाएर हो, कट्टु र भोटो लाएर त्यो छोप्नु पर्ने चिज, लाज मान्नु पर्ने चिज पनि आधी चाहिँ देखाएर अलिकति चार भागको एक भाग चाहिँ छोपेर तीन भाग चाहिँ पुरै देखाएर पो अनि बिरालोको चाल अरे, अझ क्याटवक अङ्ग्रेजी क्याटवक अरे उहाँ आमामामा। अनि अझ मिस नेपालले उहाँ चिनाउनु पर्यो अरे नेपाल। नेपाल त यत्तिकै चिनेकै छ नि हाम्रो देश त। ए सगरमाथाको देश भन्छन्, वीर गोर्खाली भन्छन्, हाम्रो नेपाल चिनिरहेको छ त्यत्तिकै। त्यो आधी सरो अर्धनङ्ग भएर त्यो नेपाल चिनाइराख्नु पर्दैन। फेरि अब त्यो मिस वर्ल्ड भन्छ, मिस वर्ल्ड कहिले नेपालमा भएको छ? तब पनि भयो भने पो ऐ विश्वभरिका आएका हुन्छन् सुन्दरीहरू, नेपालमा भयो अरे भनेर वा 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 नेपाल भन्छन् त। आफै आधी नग्न भएर विदेशमा गएर देखेकै त हो नि, देखिरहेको छ। पुरा लुगा भनेको कहीँ हुँदैन, शरीर ढाकेको भनेको कहीँ हुँदैन। अझ चिनाउने अरे। पहिला पहिलाको मिस नेपालहरू हुनुहुन्थ्यो, दुई चारजना पाँच सातजना यसो आउनुहुन्छ, नजरमा देखिन्छ होइन। अहिलेको त बिचका त हरायो, खोइ देखिँदैन फेरि, कहिले आयो कहिले गयो पत्तै छैन। कस्तो कस्तो पनि ल्याउँछन् हौ, नेपालमै पो ल्याउँछन् त हौ, दिमाग त हो हो। ए यतापट्टि त्यत्र आफूभन्दा अग्रज ठुला ठुला बस्नुभएको हुन्छ। हामी नेपाली भनेको त धेरै लाज मान्ने, सरम मान्ने, यस्ता उस्ता कुरामा, आफ्नो इज्जतका कुरामा, आफ्नो शरीरका कुरामा पो हो त हौ। अङ्ग्रेजी सिको सिक्ने हो, विदेशी सिको सिक्ने हो। मिस नेपाल त नेपालमा त उम्रेको होइन होला त हौ। ए विदेशबाट त सिकेको, चाहिने कुरा मात्रै सिकौँ न, चाहिने कुरा मात्रै सिकौँ, त्यो नचाहिने त्यो नाङ्गिने कुरा नसिकौँ क्या। अझै हामीले देख्दा पो यस्तो छ त सर्लक सर्लक, तिनीहरूको त्यहाँ भित्रै त कति होला त त्यस्तो भन्नु त। त्यो माथि पनि सबै छोरी मान्छे होइन, त्यहाँ काम गर्ने कति छोरा मान्छे हुन्छन् होला, कति लाज हुँदैन, सरम हुँदैन। हुन त अब हामी जस्तो लजाउने मान्छे मिस नेपालको त म पनि हुँदैन होइन। अनि चिनाउँछन् अरे मिस नेपालले केही कतै चिनाएको छैन। मिस नेपालले भनेको आफू आफैले चिनिने मात्रै हुन्, आफूले आफैलाई मात्रै चिनाउने हुन् क्या, नेपाललाई चिनाउँदैन, चिनाएकै छैन त, खोइ के चिनाएको छ हौ। चिनिरहेको नेपाललाई चिनाइराख्नु जरुरी नै छैन हौ त्यसरी जस्तो लाग्यो है मलाई त। हिजो यसो हेरेको आमा भोटो र कट्टु हौ। हामीलाई त आमाले सानोमा भोटो र यता उँभोको यत्रो भोटो यताको कट्टु लाएर यसो हिँडिन्थ्यो सानोमा है, त्यो पनि लाज भन्ने त्यति थाहा नहुने बेलामा। अहिले त सबै अब तिमीहरू सबै बिहे गर्ने बेला भइसकेकाले त्यस्तो लगाएर ट्वाइक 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 यता र उताबाट क्यामेरा, आमामामा मजा आइरहेको होला है। हुन त अब त्यही मिस नेपाल गर्न कति कसरत गर्नु परेको होला होइन। मलाई बोले जस्तो त सजिलो हुँदैन, त्यही पनि यसरी हेर्दाखेरि चाहिँ अलिकति नेपाली नै भएर चाहिँ बोलेको है, नेपालीलाई नै भनेर चाहिँ। अरू विदेशीसँगको मलाई के लेन देन, मलाई केटाउको दुखाइ जेसुकै गरेर हिँड्नु तिनीहरूको मलाई मतलबै भएन। अनि यसो आमाहरू म कुरा गर्थेँ नि त, यो नेपालकै हो त भन्नुहुन्छ आमाले, नेपालकै त हो त नि, आधी सरो हो, आधी सरो देखाएर त्यो कालो लुगा तीमाथिको राम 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 अगाडि पछाडि देखाउँदा मात्रै मिस नेपाल हुने है। अलि साडी चोलो कुर्ता चोलो लाएर मिस नेपाल हुँदैन के हुँदैन? जति सक्दो नङ्ग्याए त्यति मिस नेपाल हुने है। यो आयोजकहरू पनि के हो यो बनाउने, यो मिस नेपालको मूली मान्छे चाहिँ को फेरि? छोरी मान्छेलाई नै नर्तङ्गी बनाए, छोरी मान्छेलाई नै नर्तङ्गी, फेरि बन्ने कस्तो, बन्ने कस्तो, कठपुतली कस्तो, अलिकति नबुझेको कुरा है।